आइदिनुपर्छ, खत्तम
दर्शकबिन, यतिखेर हामी मुगलिङबाट 10 किलोमिटर काठमाडौँतर्फ रहेको जुन यो धादिङ र चितवन जिल्लाको सिमाना मा रहेका छौँ र यतिखेर हामी मुगलिङबाट चाहिँ यो माथि डाँडामा रहेको काउले स्थित रहेको बाल गौरी पाथिभरा जुन मायाटारमा अवस्थित छ, हामी त्यहाँ जुन यो आज हुन गइरहेको मेलाको चाहिँ हामीले दृश्य कैद गर्नको लागि त्यहाँ भएको गतिविधिहरू, त्यहाँको चाहिँ प्रचार प्रसार गर्नको लागि चाहिँ हामी जानको लागि आउँदैछौँ। र यतिखेर हामी यो मोवा खोला भन्ने ठाउँमा आइपुगेका छौँ। केही क्षणपछि हामी यो बाटो हुँदै हामी उक्त क्षेत्रमा जानेछौँ र केही साथीहरू चाहिँ मुगलिङबाट आउँदै हुनुहुन्छ, सुरक्षाकर्मी साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी पर्खिरहेका छौँ। उहाँहरू आउनु भए लगत्तै हामी सँगसँगै यो बाटो जानेछौँ। सम्भव भएसम्म यो बाटोको पुरा दृश्य चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ र त्यहाँको अवस्था के छ त्यो सम्पूर्ण जानकारी गराउने कोसिस गर्छौँ। हामीसँग त्यहीँकै स्थानीय पत्रकार मित्र हिरालाल गुरुङज्यू पनि हामीसँगै आउनुभएको छ। उहाँसँग हामी कुराकानी गर्दै त्यहाँको बारेमा तपाईँहरूलाई जानकारी गराउँदै हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ। के छ शीतल, पहिलोचोटि जान लागेको छ काउले, कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो लागिरहेछ। त्यही त, पहिलोचोटि जान लागेको छ, पक्कै पनि उत्साह पक्कै पनि भाइमा छ जस्तो देखिरहेको छ। हामीले त्यहाँ गएर राम्रोसँग रिपोर्टिङ गर्नुपर्ने छ, त्यहाँको प्रचार प्रसार गर्नुपर्ने छ, होइन? ठिक छ, भाइले सहयोग गर्नेछ मलाई त्यसको कामको लागि। ओके, अहिले हामीले देखिरहेका छौँ दर्शकबिन, यो चाहिँ मोवा खोला भन्ने बजार। हामी चाहिँ आज बालगौरी पाथिभरा मन्दिर जुन मायाटारमा अवस्थित छ, हामी त्यहाँ चाहिँ जुन आज मेला लाग्दैछ त्यो मेला अवलोकन गर्न र त्यहाँको प्रचार प्रसार गर्न, मन्दिरको प्रचार प्रसार गर्नको लागि जाँदैछौँ। खास त्यहाँ कस्तो किसिमको चाहिँ परिवेश रहेको छ, वातावरण कस्तो छ त्यहाँको, त्यहाँ चाहिँ भौगोलिक अवस्था कस्तो छ, त्यो विषयमा अलिकति बताइदिनुहोस् न।
भौगोलिक हिसाबले सबैभन्दा दुर्गम मानिन्छ चितवन जिल्लाको काउले गाविस र चण्डीभन्ज्याङ गाविसको यो साबेको दुईवटा गाविस बिचमा पर्ने जुन एउटा वडा नम्बर 3 चण्डीभन्ज्याङ साबेको गाविस र काउलेको साबिसे गाविस वडा नम्बर 8मा पर्ने, अहिले चाहिँ हाल दुईवटा वडाहरू मिलेर चाहिँ होइन वडा नम्बर 2 बनाएको छ। त्यो चाहिँ बिचमा चाहिँ मन्दिर रहेको छ र यो मन्दिर चाहिँ अलिकति उचाइमा छ। ठ्याक्कै यसको उचाइ कति भन्ने चाहिँ मलाई थाहा भएन होइन, ठ्याक्कै यसको। तर यो धार्मिक हिसाबले निकै नै महत्त्वपूर्ण मानिन्छ यो मन्दिरलाई, किनकि यहाँ भक्तजनहरू जुन भक्तजन आएपछि चाहिँ आफूले मागेको कुरा जुन पुरा भयो भन्ने एउटा प्रमाणितहरू पाउँदाखेरिमा सबैले हो भनेर चाहिँ प्रमाणित गरेको छ र बिस्तारै दर्शनार्थीहरू चाहिँ बढ्दै गएको अवस्था र धेरै वर्ष पुरानो मन्दिर हो, तर बिचमा विविध कारणले गर्दाखेरि त्यहाँ जात्रा मेला लाग्नु नसक्ने होइन, त्यति चाहिँ दर्शनार्थी आउनु नसक्ने थियो। तर अहिले 2-4 वर्षपछि चाहिँ अलिक व्यापक रूपमा चाहिँ स्थानीयहरू अलिक सक्रिय भएर चाहिँ होइन त्यहाँ मन्दिर निर्माण गरेर अनि मन्दिरको चाहिँ अलिकति मूर्तिहरू पनि धेरै बनाएका छन्। अहिले त्यो दर्शनार्थीहरू जाने बाटो पनि मिलेको छ, किनकि अहिले सडक बाटो जाँदैछ मेन कुरो। अहिले तपाईँ बाइकमा त्यहीसम्म जान सक्नुहुन्छ, त्यसै कारणले गर्दा दर्शनार्थीहरू सङ्ख्या बढेको छ र धार्मिक महत्त्व हिसाबले निकै नै महत्त्वपूर्ण मानिन्छ। मागेको कुराहरू प्राप्त भयो भन्ने चाहिँ भक्तजनहरूले चाहिँ विश्वास व्यक्त गरेका छन्।
खास के कुरा मागेको कुरा चाहिँ त्यो मन्दिरमा दर्शन गरिसकेपछि पुरा हुन्छ भन्ने जनविश्वास रहेको छ र त्यसको चाहिँ मान्छेहरू के विश्वासको लागि आउँछ त्यो विषयमा अलिकति बताइदिनुहोस् मलाई।
विशेष गरेर मैले सुनेअनुसार सन्तान नहुनेहरूको लागि सन्तान माग्यो भने पाइन्छ भन्ने चाहिँ धार्मिक विश्वास रहेको छ र केही भक्तजनहरूको पनि पुरा भएको भन्ने चाहिँ त्यहाँ उदाहरणहरू पनि प्रशस्त हामीले भेटिन्छन्। त्यस कारणले पनि धार्मिक महत्त्व निकै नै महत्त्वपूर्ण मानिन्छ।
हामी उक्त मन्दिरमा जानको लागि कुन कुन माध्यमबाट अथवा कुन कुन ठाउँ हुँदै चाहिँ हामीले त्यहाँसम्म पुग्न सक्छौँ त्यो विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
आज हामी जाने कुरो गर्दाखेरिमा गाडीबाट जाँदाखेरिमा यो मखला हुँदै जबाङ होइन, धादिङको जबाङ हुँदै काउलेको बाँसपुर हुँदै हामी जान सकिन्छ र रिग्दी खोला चाहिँ तरेर जानुपर्छ। समयको हिसाबले बाइकमा गाडीमा जाँदा पनि 3 घन्टा 4 घन्टा लाग्न सक्छ र हिँडेर जाँदा त अझै टाइम लाग्छ। हिँड्न सक्ने मान्छेहरूको लागि हिँडेर पनि 3 घन्टा पुग्न सकिन्छ भने गाडीमा लाग्ने समय पनि त्यही हो, किनकि गाउँको बाटो अप्ठ्यारो छ, त्यति राम्रो बाटो छैन र धार्मिक महत्त्वको हिसाबले निकै महत्त्वपूर्ण हुँदाखेरिमा काठमाडौँ होइन नेपालका विभिन्न ठाउँबाट दर्शनार्थीहरू आउने गर्दछन् र त्यहाँ एउटा खुसीको कुरा के भन्दाखेरिमा त्यहाँको मन्दिर निर्माणको लागि देशभरिका विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले सहयोग गरेका छन् र अहिले नयाँ मन्दिर निर्माण भइरहेको छ। त्यो मन्दिरको पनि आज भोलि उद्घाटन हुँदैछ र उद्घाटन साथसाथै मन्दिरको लागि सहयोग गर्नेहरूको लागि पनि सम्मानको कार्यक्रम रहेको छ र हामी त्यहाँ पुग्छ र भोलि आज रातभरि जात्रा लाग्नेछ। भोलि बिहान 10 बजेपछि चाहिँ सम्मान कार्यक्रम हुनेछ र 5 बजीसम्म मेला लाग्ने जानकारी मैले पाएको छु। र त्यसपछि
5 बजे चाहिँ सुरु हुने मेला होइन? अनि यो मन्दिर उद्घाटन जुन पुनर्निर्माणको काम सम्पन्न भइसकेपछि जुन भोलि उद्घाटन गर्ने कार्यक्रम छ, त्यो उद्घाटन गर्नको लागि चाहिँ प्रमुख अतिथिको रूपमा को आउँदै हुनुहुन्छ, त्यो विषयमा के जानकारी पाउनुभएको छ त?
प्रमुख अतिथिको रूपमा चाहिँ यो चुनावको माहौलले गर्दाखेरिमा मान्छेहरू आफ्नो ठाउँमा व्यस्त, कसै न कसैलाई चुनाव लाग्छ, त्यस कारणले गर्दाखेरि खासै यही भन्ने चाहिँ मलाई पनि जानकारी भएन र विशेष गरेर यो दानदाताहरूबाट नै उद्घाटन गराउने भन्ने चाहिँ मैले बुझेको छु।
अनि खास यो मन्दिरमा यो ठाउँमा चाहिँ भक्तजनहरू खास कुन कुन ठाउँहरूबाट चाहिँ बढी मात्रामा आउने गरेको तपाईँले बुझ्नुभएको छ अहिलेसम्म चाहिँ?
यहाँ विशेष गरेर चितवन जिल्लाको पहाडी गाविसहरू त सबै भइहाल्यो होइन, यहाँ नजिक वरपर भएका गोर्खा,
हजुर, जस्तै काठमाडौँमा पनि केही महिना अगाडि चाहिँ त्यहाँ चाहिँ एउटा श्रीमद् भागवत कार्यक्रममा गएर त्यहाँबाट पनि राम्रो रकम सङ्कलन गर्न सफल भएको थियो।
श्रीमद् भागवत भयो।
त्यो हिसाबमा पनि पक्कै पनि चाहिँ यो मन्दिरको विषयमा जानकारहरूले थाहा भएर नै त्यहाँ चाहिँ आर्थिक सहयोग गरेको हुनसक्छ। त्यतातिरको चाहिँ कतिको छ त्यहाँबाट आउने भक्तजनहरू चाहिँ केही आँकडा सङ्कलन के छ तपाईँसँग?
ठ्याक्कै आँकडा त त्यो भएन, अलिकति भौगोलिक दृष्टिले गर्दाखेरिमा, भौगोलिक विकटताले गर्दाखेरिमा यत्तिकै आउँछ भन्न सकिनँ, तर अरू बेला पनि आउने गर्छन्। विशेष जात्राको बेलामा भन्दा पनि अरू बेला चाहिँ सहज हुन्छ, जात्राको बेलामा दर्शन गर्न अलिकति गाह्रो हुन्छ। अझै टाढाबाट आउने दर्शनार्थीहरू अलिकति गाउँमा माथि चाहिँ अलिकति फ्रेस हुनुको लागि केही समय बस्नको लागि अरू बेला आउँदैन दर्शन गर्ने गर्छन् र भौगोलिक दृष्टिको हिसाबले आउन त धेरै सकिनँ, तर यो मन्दिरको प्रचार प्रसार त गाउँको मान्छेले भन्दा पनि अझै बाहिर बढी छ।
बढी छ है।
अलिकति धेरै टाढा टाढाको मान्छेहरूलाई अझै थाहा छ यो मन्दिरको बारेमा। यो त अलिकति धार्मिक आस्थाको आधारमा यहाँको मान्छेभन्दा बाहिरको मान्छेहरूलाई बढी धार्मिक आस्था रहने कारणले गर्दाखेरिमा बाहिरबाट दर्शनार्थी आउँछन्, तर यत्तिकै आउँछन् भन्ने हुँदैन, किनभने भौगोलिक दृष्टिकोणले आउँदा आउँदै बाटोबाट फर्केका हुन्छन्, टाइम मिलाउन गाह्रो हुन्छ। उनीहरूले चाहिँ मिलाएर चाहिँ आफ्नो चाहिँ एकचोटि कसरी हुन्छ पुग्नुपर्छ भन्ने चाहिँ धारणाको कारणले गर्दाखेरिमा विशेष गरेर चितवन जिल्ला, गोर्खा, तनहुँ होइन बाट आउने गर्दछन् र देशभरिका थाहा भएकाहरू चाहिँ सकेसम्म एकचोटि पुग्ने प्रयत्न चाहिँ गरेको मैले देख्छु।
आन्तरिक पर्यटकहरू नै आउने त्यस्तो केही वातावरण त्यहाँ मतलब होमस्टेको अथवा त्यो हाइकिङ गर्ने भन्छ नि, त्यो पैदल हिँड्नको लागि जस्तै हिमाल चढ्ने खालको, पहाड चढ्ने खालको मान्छेहरू, पैदल यात्रीहरू कतिको आउने गरेको छ त्यो ठाउँमा चाहिँ? जुन चाहिँ यो चितवनको पहाडी गाविस पनि भएका कारणले गर्दाखेरि त्यहाँ अग्लो ठाउँमा भएको हुँदाखेरि कतिको आउँछ बाह्य पर्यटक अथवा आन्तरिक पर्यटकहरू चाहिँ कतिको आउने गरेको छ त्यो ठाउँमा
अब बाहिर आन्तरिक पर्यटकहरू मन्दिर दर्शन बाहेक पर्यटकहरू आउने गर्छन्, तर पर्यटकको लागि भने विशेष यस्तो कुनै योजना छैन र त्यहाँ कुनै होमस्टे पनि छैन।
मन्दिर दर्शन बाहेक?
अनि तत्काल लागि फेरि काउलेको अरू भागमा छ है, त्यो मन्दिर वरिपरि कुरा गर्दाखेरिमा काउलेको अरू भागमा छन् र त्यहाँ पनि अब विशेष गरेर अब पर्यटकीय भित्राउने हिसाबले केही काम गर्नुपर्छ भन्ने सोच बनाएको देखिन्छ त्यहाँको मान्छे, तर तत्कालको लागि सकेको छैन र जाने गर्छन्। यहाँबाट अब बाहिरको मान्छेहरू चाहिँ त्यहाँ टुर के यहाँबाट चाहिँ शक्तिखोर निक्लिने होइन, उपटाङगढी हुँदै सिराइचुली, उपटाङगढी अनि बालगौरी मन्दिर हुँदै होइन, माइटार हुँदै एउटा रुट छ, गाडी नै पुग्छ। अहिले चाहिँ अलिकति अब बाटो बिग्रेको छ, त्यसले गर्दाखेरि पनि अब यो बिस्तारै पर्यटकीय क्षेत्र बन्दैछ र अहिले जुन हुनुपर्थ्यो नि त्यो सम्भव भएको छैन। किन भन्दाखेरिमा प्रचार प्रसार अभाव छ र भौगोलिक दृष्टिले हिँडेर सबै ठाउँमा हिँडेर जानु पनि गाह्रो छ। पैदल यात्रा गर्ने भनेर हप्तै दिनसम्म हिँड्नु त गाह्रो हुन्छ होइन। कतै कतै त यसो यातायातको सुविधा पनि चाहिन्छ मान्छेहरूलाई, त्यसले गर्दाखेरिमा पनि अलिकति गाह्रो छ। त्यस कारणले अब सबैजना भएर लाग्नु चाहिँ प्रचार प्रसारमा जुट्यो भने राम्रो हुन्छ भन्ने विश्वास छ।
हस्, धन्यवाद जानकारीको लागि। तपाईँसँग फेरि हामी बाटोमा चाहिँ फेरि केही कुराकानी गर्दै त्यहाँ विषय त्यो ठाउँको विषयमा चाहिँ हामी फेरि अरू अध्ययनहरू गरेर चाहिँ त्यहाँ छलफल गर्नेछौँ र दर्शकहरूलाई देखाउने कोसिस गर्नेछौँ। अहिले भने चाहिँ तपाईँलाई धेरै धेरै उहाँ हुनुहुन्थ्यो हाम्रा पत्रकार मित्र हिरा गुरुङ। उहाँले चाहिँ बालगौरी मन्दिरको विषयमा चाहिँ हामीलाई जानकारी दिनुभयो र त्यहाँको भौगोलिक अवस्था र त्यहाँ चाहिँ कहाँ कहाँबाट चाहिँ पर्यटकहरू अथवा दर्शनार्थीहरू आउँछन् भन्ने कुरा पनि हामीलाई जानकारी दिनुभयो। अब केही क्षणमा चाहिँ हामी यो बाटोबाट चाहिँ हामी त्यसतर्फ प्रस्थान गर्नेछौँ र त्यहाँ चाहिँ फेरि उहाँसँग केही कुराहरू जानकारी लिएर तपाईँहरूलाई पक्कै पनि हामी देखाउने कोसिस गर्नेछौँ। अहिले भने चाहिँ हामी हाम्रो यात्रा चाहिँ प्रारम्भ गर्न चाहन्छौँ।
दर्शकवृन्द, अब हामी आफ्नो गन्तव्य चाहिँ तयार गर्न जाँदैछौँ र तपाईँहरूलाई सम्भव भएसम्म यो बाटोको सम्पूर्ण दृश्यहरू देखाउने कोसिस गर्नेछु। त्यसको लागि हाम्रो भाइ हुनुहुन्छ यहाँ शीतल श्री भाइले चाहिँ क्यामेरा समाउनेछ र त्यो विषयमा चाहिँ मैले केही तपाईँहरूलाई अडियोको रूपमा चाहिँ मैले तपाईँहरूलाई त्यहाँको व्याख्या गर्दै देखाउँदै चाहिँ सुनाउँदै जानेछु।
यही गाडी हो, यही गाडी छ।
ल हामी हिँड्छ है। दर्शकवृन्द, अब हामीले आफ्नो बाटो चाहिँ गन्तव्य स्थल चाहिँ अगाडि गन्तव्यलाई अगाडि बढाउँदैछौँ र पछि पछि हाम्रो पछि चाहिँ गाडी आउँछन् केही क्रममा। हामी दाजुभाइ भने अहिले आफ्नो गन्तव्यलाई अगाडि बढाउँदैछौँ। यहाँ रहेका विभिन्न दृश्यहरू, यहाँका मनोरम दृश्यहरू तपाईँहरूलाई देखाउने हामीले सकेसम्म कोसिस गर्नेछौँ। अबको केही घन्टामा चाहिँ हामी माथि काउलेमा पुग्छौँ र त्यहाँको जुन जात्रा आज लाग्न गइरहेको छ त्यो विषयमा तपाईँहरूलाई हामी जानकारी गराउने कोसिस गर्नेछौँ। अनुहारलाई भन्दा पहिलोचोटि आएको कारणले गर्दाखेरि बाटोको त्यति अनुभव पनि छैन, त्यसै कारणले अलि अप्ठ्यारो महसुस भइरहेको छ दर्शकवृन्द। ओहो हो, धन्दै धन्दै निकै रमणीय दृश्य अवलोकन हामी गरिरहेका छौँ र बाटोको यात्रा तय गर्दा बाटोमा हिँड्दा मोटरसाइकलले हिँड्दा केही कठिनाइ आए तापनि त्यति कठिनाइको महसुस भइरहेको छैन अहिलेसम्म। अब यो पछिको कस्तो हुनेछ त्यो भने अझै बाँकी नै छ, हामी त्यो विषयमा पनि बताउँला। अहिलेसम्म चाहिँ निकै एक्साइटेड, निकै रमाइलो अनुभूति भइरहेको छ दर्शकवृन्द।
यही गाडीहरू दिनहुँ जसो ओहोरदोहोर गर्छ जस्तो लाग्छ, किनभने यहाँ गाडीको पाङ्राको लोभहरू हामी स्पष्ट रूपमा देख्न सक्छौँ। यो यातायातको दृष्टिकोणले यो ठाउँ जानको लागि चाहिँ निकै सुविधा रहेको चाहिँ हामीले अहिलेसम्म चाहिँ देखेको बाटोको दृष्टिकोणमा चाहिँ हामीले बुझ्न सक्छौँ। मोटरसाइकल लिएर आउँदाखेरि पनि अहिलेसम्म चाहिँ ठिकै लागेको छ दर्शकवृन्द। हामीहरूलाई पनि पानी पर्दाखेरि चाहिँ यो बाटो आउनलाई अलिक मुस्किल चाहिँ अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ भन्ने कुरो हामीले अनुभूति गरेका छौँ। यो पनि अलि ठाडो उकालो कारणले गर्दा मुस्किल चाहिँ रहने गर्दछ। पहिलोपटक यसरी हामी अफ रोड भनौँ न, यस्तो ग्राभल बाटो, कच्ची बाटोमा चाहिँ हामी धेरै पटक अरू ठाउँमा चाहिँ गइसकेका छौँ, तर यो ठाउँमा भने पक्कै पनि हामी पहिलोपटक आएको कारणले गर्दाखेरि कस्तो छ कस्तो अथवा अझै कतिपय साथीहरूले मोटरसाइकल अलिक गाह्रै छ लानलाई भनिरहेको अवस्थामा पनि हामीले चाहिँ त्यहाँका स्थानीय कोके गुरुङ जो हुनुहुन्छ उहाँसँग पनि हामीले कुरा गऱ्यौँ। मोटरसाइकलमा सजिलैसँग जान सकिन्छ भनिसकेपछि हामीलाई केही हौसला लाग्यो र हामीले मोटरसाइकल लिएर आएका हौँ। अहिलेसम्मको अवस्था हेर्दा बाटो ठिकै जस्तो लागिरहेको छ। हामी राम्रैसँग उक्त ठाउँमा पुग्न सक्छौँ भन्ने हामीलाई लागेको छ। ग्राभल हाल्ने काम पनि भइरहेको हामी यहाँ देखिराख्न सक्छौँ। अगाडि अगाडि हामीले गाडी पनि देखिरहेका छौँ। हाम्रो अगाडि एउटा गाडी जाँदैछ। अलि उकालो, ठाडो उकालो र अगाडि पनि गाडी हिँडिरहेको हुँदाखेरि हामी केही बेर पर्खेका छौँ। ट्राफिक नियमै छ, गाडी उकालोमा कुनै गाडी हिँडिरहेको छ भने उसको नजिकै हामी हिँड्नु हुँदैन, केही डिस्टेन्समा हिँड्नुपर्ने भएको हुँदा हामी केही पछाडि नै रहेर चाहिँ अगाडि बढ्ने छौँ। दर्शकवृन्द, कस्तो गनासो त भयो, मोबिल गना हो क्या है? सिधा गर न क्यामेरा पानी।
अर्को गाडी नै आइसक्यो, आएन त्यो गाडी चाहिँ। दर्शकवृन्द, तल दृश्य देख्न सक्नुहुन्छ। हामी मोवा खोला भन्ने ठाउँबाट, त्यही ठाउँबाट चाहिँ हामी उक्लिएका हौँ। लगभग हामी अहिले 200-300 मिटर माथि आइसकेको अवस्था छ र देख्न सक्नुहुन्छ दर्शकवृन्द, निकै भयावह अवस्थाको छ। यहाँ हामी धेरै बेर बस्न सक्दैनौँ, यहाँनिर चाहिँ निकै डरलाग्दो दृश्य देखिरहेको छ, रमणीय पनि छ। यो ठाउँमा बसिरहनु छैन, यहाँबाट हामी निस्किहाल्छौँ। यतिखेर हामीले दृश्यहरू कैद गर्नतिर लाग्नुभन्दा पनि बाटोलाई बढी प्रायोरिटी दिनुपर्ने अवस्था देखिएको छ। किनभने यो ठाडो भिर भएको हुँदाखेरि थोरै मात्रै मिस्टेक भयो भने पनि हामी जहाँबाट आएका थियौँ दर्शकवृन्द, हामी फेरि त्यही ठाउँमा पुग्न सक्छौँ। त्यही पनि अब जिउँदै अथवा मृत्यु त्यो भने अब चाहिँ भन्न सकिँदैन। त्यसै कारणले दर्शकवृन्द, हामी बाटोतिर नै बढी ध्यान दिन्छौँ र तपाईँहरूलाई फर्कने क्रममा चाहिँ ती वातावरण, ती दृश्यहरू चाहिँ देखाउने कोसिस गर्नेछौँ। अहिले भने क्यामेरा हल्लिए भए पनि तपाईँहरूले त्यसैलाई नै हेरेर मनोरञ्जन लिनु हुन अनुरोध गर्दछु। अलिकति अगाडि हावा फाल्नुपर्छ कि हजुर, अगाडि अलिक कता हामी अन्दाजको भरमा अगाडि बढ्दैछौँ दर्शक पनि। हामी यहाँ दो बाटो देख्यौँ, तैपनि हामीले अलिकति आइडिया लगायौँ भने गाडीको चक्काको जुन लोभ यो बाटोमा अलिकति बढी देखिएको कारणले गर्दाखेरि हामी यही बाटोतिर चाहिँ मोडिएका छौँ। पक्कै पनि यही बाटो चाहिँ हुनुपर्छ हाम्रो गन्तव्य स्थल जाने बाटो चाहिँ। त्यसै कारणले हामी यतातिर आयौँ। क्यामराम्यान भाइले निकै कष्ट सहेर पनि दृश्यहरू कैद गर्ने कोसिस गरिरहेका छन्। उनलाई अझै अलिक अर्को तरिकाले दृश्य कैद गर्ने तरिका चाहिँ म केही सिकाउन जाँदैछु दर्शकवृन्द, हेर्नु। दृश्य कैद गर्नको लागि भाइ यसो गर्नु पर्यो, समटाइम यो होइन, this way, अनि समटाइम अनि यो वे है, यसरी, समटाइम यो है, यसरी, कहिले यसरी। ल यो तरिकाले नि खिच्दा हुन्छ भाइ त। ओके, कस्तो इन्जिन गनाइरहेको? कुन गाउँ हो दाइ यो? कुन गाउँ हो यो? हजुर, जबाङ। ए हस्। दर्शकवृन्द, यतिखेर हामी जबाङ गाउँ आइपुगेका छौँ र हाम्रो गन्तव्य स्थल अझै माथि छ र हाम्रो गन्तव्यलाई हामी अगाडि बढाउँदैछौँ। यतिखेर हामी जबाङ गाउँमा आइपुग्यौँ।
बगैँचा देख्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ हामी अलिक चिसो ठाउँ, चिसो हुने ठाउँमा आइपुगेका छौँ। यहाँ वरिपरि देख्न सक्नुहुन्छ, यहाँ सुन्तलाका बगैँचाहरू प्रशस्त मात्रामा देख्न सक्छौँ।
मैले आहा, कति राम्रो छ।
हाम्रो शीतल भाइलाई कस्तो लागिरहेको छ?
मलाई रमाइलो लागेको छ।
पहिलो पटक आएको छ भाइ।
हेर्नुहोस्।
हामी निकै नै माथि आइसकेका छौँ दर्शकवृन्दहरू। किनभनेदेखि खुसी हुन्छ यो कुरा भनेदेखि यो सुन्तलाहरू प्राय धेरै अग्लो ठाउँमा र अलिक चिसो हावा चल्ने ठाउँमा लाग्ने गर्दछ। यस्तो चिसो हावा लाग्ने भनेको समुद्री सतहदेखि धेरै माथि चाहिँ रहेको ठाउँहरूमा मात्रै चाहिँ यस्तो सुन्तला खेती हुने गर्दछ। त्यसै कारणले हामी यो सुन्तला खेती हुने ठाउँमा चाहिँ आइपुगेका छौँ। अझै हाम्रो गति, मतलब हाम्रो गति अलिक कमै छ, तर पनि हामी बिस्तारै हिँडिरहेका छौँ। ढिलो पनि हामीलाई सुरक्षित साथ अगाडि बढ्न छ। योभन्दा माथि अझै चिसो पक्कै हुनेछ भन्ने हामीले महसुस पनि गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी जवाङ गाउँदेखि अलिकति माथि आइपुगेका छौँ। हामीले अहिलेसम्मको यात्रा तय गर्दाखेरि निकै एकदम हामीलाई खुसी लागिरहेको छ। जुन यो अफरोड बाटो कहिले पनि नआएको ठाउँमा हामी आइपुगेका छौँ। आइपुगिसकेका छैनौँ, अझै बाँकी छ। आधी लगभग आधा आधा बाटो चाहिँ हामीले पार गरिसकेका छौँ। अहिलेसम्म हामीले यात्रा पार गर्दाखेरि निकै रमणीय दृश्यहरू देख्यौँ। कतै कतै बाटोहरू अलिकति चाहिँ हामीलाई खतरा लागे तापनि हामीले त्यो ठाउँमा सावधानी अपनाएर चाहिँ आफ्नो यात्रालाई अगाडि बढाइराख्यौँ। र अहिले पृष्ठभूमिमा तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो एउटा जवाङ गाउँ भन्ने ठाउँ रहेछ। हामीले एकजना त्यहीँकै स्थानीयलाई सोद्धाखेरि थाहा गऱ्यौँ र अझै हामी थुप्रै माथि हिँड्न बाँकी नै छ, जान बाँकी नै छ। त्यहाँसम्मको तपाईँहरूलाई भिजुअल दृश्यसहित देखाउने कोसिस गर्नेछौँ र अब फेरि हाम्रो गन्तव्यलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। कन्टिन्यू। क्यामेरा पनि साइडमा बोके हुन्छ नराखिकन। धुलो उडेछ, धुलो उडेछ र लेन्स अलिकति हुन्छ नि र क्यामेरा रेकर्ड नै छ, अलि मिलान रेकर्ड नै भइरहेछ कि क्यामेरा। स्टप नगर न, कन्टिन्यू गर ल। रेकर्डै छ। ओके ल, तरिका थाहा भयो नि, कहिले कहिले यस्तो तल अनि कहिले कहिले यस्तो होइन, अनि कहिले माथि उतातिर जस्तो।
हात
राम्ररी उता खसेर हो र ठ्याक्कै हाम्रो घरको गाउँको घरको जति आयो ठिकै छ हाम्रो।
म आएको थिएँ, यहीँसम्म आएको थिएँ हौ। क्लच प्लेट गएको। तान्दै तान्दै।
भेट।
रेकर्ड छ?
हँ?
रेकर्ड छ?
अँ।
ओके ओके, बस्नु। त्यो ओट लागेको थियो कि हजुरलाई? दर्शक पनि देखिहाल्नुभयो, बाटो अलिकति कतै अप्ठ्यारोको महसुस पनि हामीले गऱ्यौँ। अलिकति मोटरसाइकल तान्न सकेन, त्यो ठाउँमा चाहिँ हाम्रो क्यामराम्यान भाइ झर्नुपर्ने बाध्यता रह्यो। मैले कोसिस त गरेको हो, तर खैर केही छैन। यतिको बाटोलाई त्यति हामीले नराम्रो पनि भनिहाल्न मिल्दैन। हात चाहिँ दुख्यो यार, हात चाहिँ दुख्यो कि अलि नहल्लिकन बसेँ,
हँ?
जाने हो। बाटोको अवस्था निकै नाजुक, कति कति चाहिँ नाजुकै भन्नुपर्छ। अब यो एक्लै हिँड्न चाहिँ ठिक रहेछ, डबलको लागि चाहिँ कति कति हुन त मोटरसाइकलको कन्डिसनमा पनि भर पर्छ। मेरो मोटरसाइकल अलिक पुरानो भएको कारणले पनि होला सायद त्यो पनि पारेको छैन मैले। कति मिठो मौसम आहा।
उफ, फास्टै उकालो यार। हामीले यो उकालो पार गरिसकेको छु। दर्शक हेर्नुहोस् दृश्यहरू।
थाक्यो? दर्शकबिन देखिहाल्नुभयो, हामी सँगसँगै मोटरसाइकलमा आए तापनि धेरै ठाउँमा चाहिँ झर्नु परेको थिएन, तर यो अब अघि एकचोटि झऱ्यो, अहिले फेरि झऱ्यौँ र भाइ पनि धेरै हिँड्न पऱ्यो। अब लाग्छ यो अलिकति उकालो यस्तै यस्तै अवस्थामा छ। मोटरसाइकलको कन्डिसन अथवा यो बाटोको अवस्था नै यस्तै हो। खै हामी मोटरसाइकलले पनि नतानिरहेको अवस्था चाहिँ हामीले बुझिरहेका छौँ। बाटोको अवस्था हेर्दाखेरि पनि अलिक गाह्रै छ दर्शक। ल हिँड भाइ, अझै अगाडि हिँड्नुपर्छ जस्तो छ। के चढ्ने हो यहाँ? ट्राई गरौँ है। तान्यो भने तानिहाल्यो, तानेन भने फेरि झरौँला नि। ल भयो। कहाँ आइपुग्यो हामी? सिधै त सिधै हो। ल त्यस्तो लाग्छ होइन।
काउले जाने यतैबाट नि? के गाउँ हो यो चाहिँ? बाँसपुर। अब कति कति टाढा छ होला?
5 मिनट लाग्छ।
मायाटार भन्ने
आधी घन्टा लाग्छ।
आधी घन्टा चाहिँ मोटरसाइकलमा है। धन्यवाद। बाँसपुर भन्ने ठाउँमा आइपुगेका छौँ दर्शकबिन हामी। अब यहाँबाट आधी घन्टाको दूरी पार गर्न सकेको खण्डमा हामी मायाटार, काउले स्थित रहेको मायाटारमा पुग्नेछौँ र तपाईँहरूलाई यहाँको जात्राको बारेमा तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। बाँसपुर होइन त भाइ यो? बाँसपुर रमाइलो रहेछ, फाँट जस्तै रहेछ, यहाँ स्कुल पनि रहेछ। यो ठाउँमा चाहिँ अलिकति सुविधायुक्त नै लाग्यो यो बाटो, ठाउँ, यो गाउँ बाँसपुर। कताबाट हो?
यताबाट भनेको यता, त्यसले यता भनेको।
यो बाटो हो कि बाटो हो? मायाटार उता यो होइन को हो? यो आज मेला लाग्दैछ नि मायाटार, यताबाट होइन? ए हामी गलत बाटो आएछ। ल धन्यवाद। ए हजुर, ए ल ल ल धन्यवाद। हामी गलत बाटो चाहिँ आएछौँ दर्शकबिन, हामी फर्कँदैछौँ। हामी ओह्रालोतर्फ लाग्नुपर्ने, हामी उकालोतर्फ आयौँ र हामी फेरि फर्कँदैछौँ। हामी यतिखेर बाँसपुर भन्ने ठाउँमा छौँ दर्शकबिन।
कस्तो भयो।
उकालो पनि ठाडै उकालो छ नि यार, यो मोटरसाइकलले तानेकै हो नि यार।
मोटरसाइकल त
मायाटार जाने यता तल।
ओह्रालो हुन्छ नि गाडी।
त्यही त म त कन्फ्युज भएँ। अब हामी हाम्रो यात्रा ओह्रालो झर्ने क्रममा छ। उकालो चढिसकेपछि केही बेरको ओह्रालो यात्रापछि हामी मायाटार भन्ने ठाउँमा पुग्दैछौँ दर्शकबिनहरू। हेलमेटलाई कति झुन्डाउनु पायो भने त यार गर्नु भयो एकदमै टाउको।
दिन्छ।
कति बाँध्न मिल्छ कि यहीँ तल झुन्डाउने हो? मिल्छ र?
ब्यागतिर यस्तो यतापट्टि ब्यागमा लास्टै उकालो हुन्छ नि उताबाट चाहिँ आउँदाखेरि
होइन त्यस्तो हुँदैन। इन्जिन यस्तो तातिएको छ मोटरसाइकलको
तलबाट आउँदाखेरि लास्टै उकालो
हो नि। भनेपछि हामी उकालो बाटो सक्यौँ, अब ओह्रालो हुँदैछौँ। अहिले फेरि उताबाट आउँदाखेरि पुरै उकालो हुने हो यो है, उता ओह्रालो। ए पऱ्यो भने त यो बाटो त गाह्रै हुन्छ यार, यिनीहरूलाई चिप्लिन्छ कि। ओहो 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 ओहो, लड्यो पड्यो दोष है हाँसी त, लड्यो पड्यो दोष छैन है के म पनि हिँडेर आउँछु भन्ने हो त। ल है तपाईँ जानु, म हिँडेर आउँछु त भन्दैन नि। ए सकेसम्म म लडाउन्न, यस्तै क्रिटिकल अवस्था आयो भने त अब के भन्नु सकिन्छ र। Yes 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 yes. उताबाट आउँदा चाहिँ गाह्रो हुन्छ भाइ। यस यस। ऐया हिर्कायो है, हिर्कायो हाम्रो लाउरेले हिर्कायो। ओहो यस यस यस। एकान्त ठाउँ रहेछ यो ठाउँ चाहिँ। हा हा हा। ओए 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 ओए। Yes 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 yes. हामी सही बाटोमा त छौँ नि। ओहो ओहो, सोध्नु पऱ्यो एकचोटि है। आमा, मायाटार जाने बाटो यही हो नि?
हो।
अब कति टाढा होला?
आधा घन्टा।
आधा घन्टा यहाँबाट है। तपाईँहरू पनि त्यतै हो?
हामी त्यतै जाने हो।
ए ल ल, बिस्तारै आउनुहोस् है। अब आधा घन्टाको बाटो भनेपछि हामी करिब करिब पुगौँ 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 भइसक्यो। म त हर्न गाह्रो केही अर्थै छैन, तै पनि कुनै मोटरसाइकलहरू आयो भने डर हुन्छ भनेर। यस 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 यस। आउने बेला चाहिँ भाइ गाह्रो छ।
लास्ट उकालो रहेछ।
इन्जिन पनि के हुन्छ, इन्जिन एकदम तात्यो कि पहिरो झरेको कि कहाँ ए गाउँमा आएपछि छुट्टै यहाँको हावापानी जुन छ नि भाइ, छुट्टै बास्ना आउँछ क्या यहाँको, छुट्टै जुन माटोको बास्नाहरू छुट्टै आनन्द हुन्छ क्या।
झर ओह्रालो रहेछ दाइ आउने बेलामा त।
है जाँदा त ठिकै भएको छ भाइ, आउँदाखेरि चाहिँ झरी फिसिन्छ। यो अलि यहाँ नि झर्नुपर्छ आउँदाखेरि हेर्दा साढे उकालो र गन्ज्याङ र गन्ज्याङ। Yes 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 yes. चलाउँछस् भाइ? हात दुख्यो नि त, हात दुख्यो।
हात दुख्यो?
यसरी कराउनु रहेछ है। जङ्गलमा डढेलो लगाइरहेको देख्नुभएको छ दर्शकबिनहरू। वास्तवमा यो एक हिसाबले राम्रो माने तापनि तर धेरै नोक्सानी पुर्याउँछ यसले। यसतर्फ चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हुन त प्रायः जसो ठाउँहरूमा घाँस दाउराको लागि यसरी डढेलो लागेको खण्डमा घाँस दाउराहरू पाइने र नयाँ घाँसहरू पलाउने भएको हिसाबमा यसरी डढेलो लाउने गर्दछ। तर अर्को तर्फ पनि ध्यान दिनुपर्ने जरुरी हुन्छ, किनभने यसरी डढेलो लाग्दाखेरि त्यहाँ रहेका चराचुरुङ्गीहरू, बोट बिरुवाहरू धेरै मर्ने हुन्छन्, त्यसले धेरै असर पार्छ र यसरी भिर पाखामा ढुङ्गाहरू खस्ने पनि त्यत्तिकै जोखिम हुने हुँदाखेरि यसतर्फ चाहिँ सम्बन्धित निकायले डढेलो लगाउन चाहिँ रोक्नुपर्ने देखिन्छ दर्शकहरू। यस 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 यस। पुरै ओह्रालो भयो यार, पुरै ओह्रालो। खोला पनि रहेछ यहाँ। ल आइपुग्यौँ।
मकै कुन्नु भएको छैन।
होला। आहा। इन्जिन तातै भएर चाहिँ मैले स्टार्ट बन्द गरेँ है। यस।
त पुरै हिलाम्मै भइसकेको छ। कति हो त हौ बाटो त पुरै टाढै रहेछ त।
यो काठमाडौँ पुगिसकेको थियो।
मैले चलाएँ भने रमाइलो हुन्छ
त्यताबाट नि गाडी
खन्दै रहेछ है। गाउँ विकासको क्रममा छ। के हो माथिबाट खने, माथिबाट आयो कि तलबाट आएको बाटो?
तलबाट यहाँ पहिरो गएको यस्तो ओह्रालो भएर यता डबल खनेको।
Yes. बेबताउन शैली ढुङ्गा सजला। Yes. तर मान्छे बस्ने घर हो कि के हो त? कहाँ आइपुग्यो अहिले हामी?
स्कुलको छेउमा स्कुल गएको।
स्कुलमा आइपुग्यो है। दाइ हुनुहुँदो रहेछ, म त्यो दाइलाई सोधौँ है। दाइ नमस्कार। मायाटार भनेको कता हो त?
हजुर, यो माथि हेर्नु।
ए डाँडामा?
हजुर,
अनि बेलुका मेला लाग्ने कता हो नि?
मिलाउनु त्यही माथि हो हेर्नु।
ए यो जुन स्कुल देखेको छ यसलाई कुन ठाउँ के भन्छ यसलाई?
हजुर, यसलाई ओर्ल्याङ भन्छ हेर्नु।
ओर्ल्याङ?
हजुर, ओर्ल्याङ
ओर्ल्याङ। ए अनि माथि नि बाटो के छ, गाडी जान्छ?
जान्छ हेर्नुहोस्।
ए यही बाटो त होला नि है।
हजुर, यही बाटो हेर्नुहोस्।
अनि हामीले यहाँ यो खनेको पनि देखिरहेको छ नि त। यो
यो माथि गाउँ लग्यो।
कुन गाउँ छ माथि?
यो हपनी गाउँ भन्छ।
हपनी गाउँ।
हजुर
तपाईँ यहीँको स्थानीय बासिन्दा?
हजुर, हामीले यही पर हो, हामी चाहिँ वार्ड चाहिँ एउटै हो।
ए यो पनि काउले पर्यो कि?
हजुर, काउले पर।
काउले कति दुई?
हजुर, दुई।
काउले। ए भनेपछि यो भर्खर भर्खरै खनेको बाटो हो यो।
हजुर, भर्खर भर्खर खन्नु लाग्यो हेर्नुहोस्। पोहोरबाट सुरु गरेको पोहोर त्यहाँ आइपुग्यो, बिस्तारै भर्खर खन्दै पुगेको छ हेर्नुहोस्।
ए एउटै मात्रै मेसिन युज गरेर रहेछ है। कति वर्ष दिन भयो?
हजुर हजुर,
अनि के छ, मान्छे कतिको आएको छ त भोलि यो के अरे बेलुका मेलाको लागि?
मेला लागि आइरहेको छ हेर्नुहोस् मान्छे।
आइरहेको छ है।
हजुर, अब बेलुकातिरै छ।
तपाईँ पनि जानुहुन्छ होला नि? नाचगान हुन्छ के अरे, रमाइलो हुन्छ?
हजुर, रमाइलो हुन्छ हेर्नुहोस्। अहिले गाडीमा गइसकेको छ हेर्नुहोस्, एक गाडी एउटा
गाडी गएको कतिवटा गयो? एउटा गएको छ। यो स्कुल चाहिँ कुन स्कुल हो यो?
यो स्कुल भन्छ हेर्नुहोस् यसलाई।
ओर्ल्याङ स्कुल?
हजुर हजुर, प्राइज हो हेर्नुहोस्।
प्रावि हो कि मावि के हो यो? ए भनेपछि 5 कक्षासम्म पढाइ हुन्छ।
हजुर, 5 छ यो।
खास अनि यो ओर्ल्याङ के अरे ओर्ल्याङ, यो ओर्ल्याङ गाउँमा चाहिँ कुन जातिको मान्छेहरू बढी बसोबास गर्छन्?
हजुर, भन्नु यहाँ हो चेपाङै हेर्नुहोस्, चेपाङै हो।
चेपाङ नै हो है।
हजुर, गुरुङ त चाहिँ आफ्नो घर छ यहाँ पर, त्यति हो हेर्नुहोस्।
अनि यो खोला नि सुसाइराखेको छ, यो खोलाले सुक्या हो कि के हो यो? यत्रै हो सधैँ?
हजुर, यत्रो नै हो हेर्नुहोस् यो।
वर्षायाममा त अलिक ठुलो हुन्छ होला नि।
हजुर, वर्षामा त ठुलो हुन्छ हेर्नुहोस्।
मान्छे चेपाङ बस्ती बढी छ यहाँनिर।
हजुर, चेपाङ बढी छ।
अब चुनाव पनि नजिकै छ के अरे, अनि कतिको आशा नेताहरू हामीलाई भोट दिन पर्यो भनेर।
हजुर, खै आइरहेको छ नि, हिजो अस्ति 2-3 दिनसम्म आइरहेको थियो खै माइटारमा आइरहेको छ हेर्नुहोस्।
ए माथि बस्ती कतिको बाक्लो छ?
हजुर, बाक्लो छ हेर्नुहोस्, बाक्लो छ हेर्नुहोस्।
मायाटारमा बाक्लो छ है।
हजुर,
हस् दाइ, तपाईँको नाम?
मेरो बलराम हेर्नुहोस्, चेपाङ हो, चेपाङ।
बलराम के? बलराम चेपाङ। हस्।
हस् त है त, बेलुका माथि आउनुहुन्छ क्या, त्यति भेटौँला।
हस् हजुर, आउँछु। हेर्नुहोस्, बेलुका यसो साथीहरू सबै भेला हुन्छ के अरे, जम्मा भएर आउँछु।
हस् त है त।
हस् हस्।
अब फेरि उकालो लाग्नुपर्ने देखियो होइन त भाइ? शीतल, उकालो ओह्रालो हटर कटारा यस्तै हुन्छ होला। उकालो ओह्रालो, फेरि ओह्रालो सकेपछि उकालो, रमाइलो भइरहेछ। ल यहाँ फेरि बजार आयो भाइ। त्यो चिया खाएर छ नि, चिया खाने पसल होइन क्या?
चल्दैन नि अब बाइक नै रहेछ।
पसल हो र? हामी धेरै माथि पुगेर धेरै तल आएको हो भाइ। म त माथिदेखि त्यहाँ माथि माथि झनै माथि होला भनेको त तल पनि झर्नु पर्ने रहेछ त। फेरि उक्लिनु पर्यो। उकालो ओह्रालो तर कतिपय दर्शकबिनहरू बजारको सहरको कोलाहलबाट अलिकति शान्त वातावरणमा रमाउन चाहेको खण्डमा मेरो विचारमा यो ठाउँमा आउँदाखेरि पनि शान्त वातावरण र जुन यो मनोरम दृश्यहरू अवलोकन गरेर उनीहरूले मनोरञ्जन लिन सक्छ जस्तो लाग्छ शीतल भाइ, हो कि होइन भन्दा भाइ? किनभनेदेखि यहाँ कति शान्त, आहा कति हराभरा खोला सुसाको छुट्टै चाहिँ आवाज आइरहेको छ, कति आनन्द छ। गाउँलेहरू जुन चाहिँ खेती किसान गरेकोदेखि लिएर चाहिँ हामीले देखिन सक्छौँ। त्यहाँ सुन्तला बगैँचाको दृश्य अवलोकन गर्न पाइने, गाई बाख्राहरू चराएको दृश्यहरू अवलोकन गर्न पाइरहेका छौँ। बाटोघाटोको सुविधाको दृष्टिकोणले अति नै उपयुक्त रहेको यो ठाउँ। यदि यो ठाउँमा होमस्टेको व्यवस्था गरिदिएको अवस्थामा पक्कै पनि यो ठाउँमा आन्तरिक पर्यटकहरू अथवा अलि राम्रोसँग प्रचार प्रसार गर्न सकेको खण्डमा बाह्य पर्यटकहरू पनि यो ठाउँमा नआउला भन्न सकिन। शीतल भाइ, तँलाई कस्तो लाग्छ भाइ?
होइन, ठिकै लाग्छ दाइ मलाई।
होइन त? किनभनेदेखि अब यति रमाइलो, अब हामी खोला नाला हुँदै चाहिँ उकालो ओह्रालो गर्दै हिँड्न पाइरहेका छौँ, कति रमाइलो छ दृश्य, हो कि होइन?
हो दाइ।
अब बेलुका फेरि मेला लाग्ने, यहाँ चेपाङ समुदायको पनि त्यस्तै बस्ती रहेछ। यहाँ गुरुङ समुदायको हामी पक्कै पनि कल्चरहरू देख्न पाइनेछौँ, त्यो पनि तपाईँहरूले देख्न पाउनुहुन्छ। हामी खोला तर्यौँ, यसलाई नाग्दी के रिग्दी के खोला भन्दो रहेछ, यो हामी तर्यौँ। यो पछि अब हामी करिब करिब मायाटार आइपुगेका छौँ दर्शकहरू। अब केही यो उकालोको चढाइपछि हामी मायाटार भन्ने ठाउँमा पुग्नेछौँ। बाटो चाहिँ अलिक खराब रहेछ है। थाकियो। हामीभन्दा अगाडि भर्खर एउटा गाडी गएको छ नि भाइ, होइन?
एउटा हातले मात्रै समाउनु पऱ्यो है भाइ, गाह्रो भयो। हामीले उ त्यहाँ बसेको मान्छेहरू आएको नि, त्यहीँको मान्छेसँग गफ गरे नि त कि भनेपछि ऊ त्यो माथि स्कुल होइन अघि देखेको,
हजुर।
अघि देखेको हामी झरेको ओह्रालो झरेको त्यहाँबाट हो नि। ल भयो। कतिको डर लागेको छ शीतल? अलिअलि नडरा भाइ, म यो बाटोमा पहिलो पटक भए तापनि यस्तो बाटोमा म धेरै पटक हिँडिसकेको छु। 4:30 बजे आइपुग्यो। मायाटार यहीँ हो। यो चाहिँ कुन ठाउँ? हजुर, दुम्की। दुम्की।
मायाटार भनेको कता? यतै अझै माथि हो। यत्तिको स्पिड त सायदै चलाउँछ होला, होइन? मैले त्यतिको स्पिड त सायदै चलाउँछ होला अरूले क्या यहाँ। धेरै कुदाइदिएछ। मुटु क्या सिधहरू है। आनन्द आयो। नड्रा है नड्रा, हाम्रै गाउँपालिका हो। यो धारा पुगेको छ। उहाँ school. Camera stop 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 stop. दर्शकबिन, हामी यतिखेर देख्न सक्नुहुन्छ मन्दिर जाने बाटो, जुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ। मन्दिर जाने बाटो लेखेको जुन यो बोर्ड टाँगिएको छ त्यो ठाउँमा आइपुगेको छौँ। करिबन अब हामी मन्दिर केही बेरमा पुग्छौँ। जुन मलाई सम्भवतः लागे अनुसार यो जुन पारी देखिरहेको जुन एउटा स्कुल जस्तो छ त्यहाँनिर चाहिँ हुनुपर्छ। हामी धेरै धेरै चाहिँ लामो चाहिँ बाटो पार गर्दै यो ठाउँमा आइपुगेका छौँ। आज बेलुका हुने जुन मेलाको बारेमा तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गर्ने हामीले कोसिस गर्नेछौँ। कति रमणीय दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। बाबु के हो तिम्रो नाम? के नाम हो?
टेकबहादुर।
टेकबहादुर के?
चेपाङ।
चेपाङ हो। पढ्छ कि पढ्दैनौ तिमी?
पढ्छ।
कतिमा पढ्छौ?
दुईमा।
दुईमा पढ्छौ। अनि कुन स्कुलमा पढ्छौ नि?
ए।
के हो?